स्वागत छ हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा। आज चाहिँ मलाई एकजना भाइले चाहिँ उहाँ मालियामा भेट्नु भनेर बोलाएको भएर उहाँ चाहिँ भाइ चाहिँ उहाँ माबुलाबाट आउँदै हो। त्यही भएर म अब उहाँ भाइलाई भेट्नको लागि चाहिँ माबुलापट्टि आएको भाइलाई भेट्न चाहिँ उहाँ के अरे उसमा जाँदैछु। के अरे मालिया है, अब उतै भेटौँ ल। घाम चल्दैछ, कुवेतमा चाहिँ साह्रो गर्मी हो। कुवेतमा मात्र होला कि सबै जग्गामा त्यस्तो गर्मी हो। गर्मी भने साह्रै नै गर्मी छ। ओहो ओहो, के छ कि घाम हो। त्यसरी साथीहरू, अब पहिलाको भ्लगलाई यसरी यो भ्लगलाई माया गरिदिनु होला है, हेरिदिनु होला। अब म उता मालियातिर त्यो भाइलाई भेटेपछि आउँछु है त। ल। अहिले चाहिँ साथीहरू म चाहिँ मालिया आइपुग्यो। अब त्यो भाइले भनेको ग्रिन हस्पिटल छ भन्दै थियो। जान्छु है त। छ। मान्छेहरूले मालियामा त्यस्तो केही भएर त लाग्थेन। ए, आज त फ्राइडे हो नि, फ्राइडेको दिन त मान्छे हुने भयो नि। साथीहरू, आज फ्राइडे मान्छेको भिडभाड हुन्छ। मालिया पुरै मान्छेले भरिन्छ। ल हेर, मान्छे कति कति हो मान्छे त। ए, फ्राइडेको दिन त अब सबैको छुट्टी हुन्छ के अरे। मालिया त कति हो कति आउँछ मान्छे त। भेटघाट गर्ने, साथीभाइ भेटघाट गर्ने, आफन्तहरू भेटघाट गर्ने आजको दिनमै हो। ए, टाढा टाढाबाट सबै यहीँ हो भेटघाट गर्ने। ओहो, हाम्रो भाइ त यहीँ पो रहेछ। के छ हालखबर?
ठिकै छ हौ दाइ।
के छ? सन्चै आरामै? ए, अब हामी त अब सिसाइडतिर जान लागेको। यहाँ मैले चाहिँ मेरो भाइलाई भेटेको छ। यहाँ भाइलाई भेट्न नै आएको म यहाँ है। त गाडी आयो त। ल भाइ।
हेलो, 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 के छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सायद, होइन? हामी पनि ठिकै छौँ। अब परदेशी जिन्दगी यस्तै हो, दुःख सुख। अब तातो घाममा तालो खेलाउँदै भए पनि काम गरिरहेछ है। अब पैसा नकमाए पनि त्यो एउटा भिडियो थियो नि। त्यही हो, अब दुःख गरिरहेछौँ, एक दिन न एक दिन त कमाइन्छ होला, होइन? सो गाइज, एकदम तपाईँहरूको साथ सपोर्ट, होइन? हाम्रो पनि अब सानो सानो युट्युब खोलेका छौँ, भ्लग बनाउँछौँ है। त्यहाँनिर तपाईँहरूलाई जति सक्दो इन्जोय गराउने हाम्रो चाहना छ है। पक्कै पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु है। अब आज दाइसँग भेटाएको छ, होइन? दाइसँग भेटाएको छ, एकदम खुसी लाग्यो दाइ। हामी चाहिँ अब दाइ भाइ कसरी भेट भयो भन्दाखेरि एकदम इन्ट्रेस्टिङ कुरा छ क्या। अब म चाहिँ अब सल्मियातिर जब गर्थेँ नि त। सो दाइ पनि त्यहाँ भिडियो बनाउँदै आउनु भएको रहेछ। सो त्यहीँनिर भेट भयो। अनि मलाई पनि त्यस्तै खालको, होइन, अब चाहिरहेको थियो नि त पार्टनर, मतलब ट्याक्कै दाइ आउनुभयो। सो एकदम खुसी लाग्यो है। अब हामी दाइ र भाइ मिलेर, होइन, एकदम धेरै धेरै राम्रो राम्रो भिडियोहरू बनाउँछौँ। तपाईँहरूलाई साथ दिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। मन पऱ्यो भने कमेन्ट, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। यदि अब यस भिडियो नराम्रो भए पनि अब, होइन, सल्लाह सुझाव दिनु होला, होइन। अब नेक्स्ट टाइम हामी त्यसलाई, होइन, सुधारेर एकदम राम्रो राम्रो भिडियो ल्याउनेछौँ। सो त्यही हो, अब अरू त के भन्नु र दाइ।
यहाँ हाम्रो भाइ र म चाहिँ सालमै भेट भएको हो। अब यसको बारेमा चाहिँ मलाई भन्दा केही ज्ञान हाम्रो भाइलाई बढी रहेछ। अनि मैले यहाँ भाइबाटै यसो सिकेको छु। त्यही भएर अब हाम्रो दाजुभाइलाई माया गरिदिनु होला है।
भाइको माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला है। मैले नि भिडियो बनाउँदैछु है।
हजुरहरूको एउटा सब्सक्राइबले हामी केही न केही अगाडि बढ्न सकिन्छ है। त्यही भएर आशा गर्दछु सब्सक्राइब अवश्य गरिदिन्छ होला भन्ने है।
पक्कै पनि। पक्कै पनि है।
हामी विदेशको ठाउँमा ए त्यो गर्मी छ, यो गर्मीको मौसममा है साथीभाइहरू पानी प्रशस्त मात्रा पिउनु होला है, आफ्नो स्वास्थ्यको केयर गर्नु होला, ख्याल गर्नु होला। अब हामी सिसाइडतिर जाँदैछु। अब उता सिसाइडतिर भेटौँ ल। त्यो घुम्न आएको है, एकदम चर्को घाम छ, गर्मी उत्तिकै छ है। यता ओहो पसिना पसिना भएर बिजोग छ हो साथीहरू। ए के गर्ने यस्तो छ। हामी चाहिँ अहिले सिसाइड घुम्न आएको है साथीहरू। अब यसो आइसक्रिम खानु पर्यो, अब गर्मी छ। Ice cream, ice cream कम हात। कुन चाहिँ खाने भन्नु भाइ? यस्तै खानुपर्छ है, यो भन्दा त यस्तै खानुभयो।
هذا.
هذا ده فانيلا.
هذا هذا.
واحد، اثنين.
اثنين اثنين فانيلا.
हामी चाहिँ यो खान लिएको सधैँ चाहन्छु।
छ कम।
نص دينار.
Okay, thank you. ल दाजुभाइले अब आइसक्रिम खाऊ, गर्मी भगाऊ।
त्यही हो, अब यहाँको उपाय त्यही हो। सो अब म चाहिँ कहिले नि आइसक्रिम
गर्मीको मौसममा यो सी साइडतिर आइसक्रिमहरू बेचेको हुन्छ।
तपाईँहरूलाई चाहिँ सजेसन दिएको है।
यस्तो छ यहाँ पुरै स्विमिङ गर्ने ठाउँहरू हो। यता अगाडि अगाडि हाम्रो भाइले पनि भ्लग बनाउँदै हिँडेको छ। Hello, hi. ए त्यो त हाम्रो नानीहरू हो।
नेपालीहरू नै हो क्या?
लास्टै गर्मी भएर आइसक्रिम खाँदै हिँडेको नि के गर्ने अब है।
Ice cream, ice cream, ice cream.
दाजुभाइको आइसक्रिम।
के गर्ने, यस्तै छ। आइसक्रिम खायो, हिँड्यो। यो पनि पक्रेर झरिहाल्दो रहेछ।
छिटो खानुपर्छ।
चाट्नु पर्ने रहेछ है।
ल, झरिहाल्छ पक्रेर।
के गर्नु, चाट्ने बानी छैन।
ए यहाँ त जुरेली चरा पनि हुन्छ, हाम्रो नेपाल जस्तो जुरेली चरा। ल जुरेली चरा हो। ओ मुख आ आ आ गरेछ गर्मीले। ए यता चाहिँ मालियाको ठुला ठुला बिल्डिङहरू छ है। यो सी साइड यो समुद्र। पौडी खेल्ने मान्छेहरू पुरै पौडी खेल्दैछ है गर्मीमा। अब हामी पनि खेल्ने हुन्थ्यो पौडी त, अब हाम्रो भाइले लुगा नलाएर त्यही भएर आज चाहिँ नखेल्ने, कुनै दिन खेलौँ ल। ठाउँ चाहिँ एकदम रमणीय, एकदम राम्रो इन्जोय गर्ने खालको ठाउँ छ है। वातावरण अलिकति चाहिँ शीतल शीतल हावा चलेछ, घाम भए पनि समुद्रको छेउमा भएर होला सायद। ओ बोटहरू छ है, कोही बोट चढ्न लाग्छ भने पनि यहाँ आउँदा हुन्छ है। यो बोटले चाहिँ आधा घन्टा यसो घुमाइदिन्छ, तर पैसा लाग्छ है फेरि, फ्रीमा त होइन। ल साथीहरू, परदेशीको जिन्दगी यस्तै छ, के गर्ने अब। छुट्टीको बेलामा यसो घुमफिर गर्ने भन्यो भने त कामै काम हुन्छ है। आजको मेरो लुक्स कस्तो छ यसो भनिदिनु होला है। मैले चाहिँ यो चस्मा, मेरो चस्मा कति वर्ष पुरानो भनेदेखि है भन्न पनि लाज लाग्छ हौ। यो चस्मा त मैले त एउटा चस्मा किन्न सकेको छैन। यो चस्मा पनि अब ए जाठाले गफ हाँक्यो भन्छ होला, गफ लारे भन्छ होला। यो चस्मा 2052 सालमा मेरो ठुलो दाइ सिङ्गापुरबाट रिटायर आउँदाखेरि लिएर आएको चस्मा हो। दाइको चस्मा मैले राखेको, अहिलेसम्म यो चस्मा सम्हालेर राखेको छ, फुटेको पनि छैन, केही भएको छैन, त्यही चस्मा हो अहिलेसम्म है।
2052 सालको चस्मा भनेपछि कति साल भयो अहिले? 2081। कति साल भयो गर्नु त, तपाईँहरूले विचार गर्नु त, कति सालको सालाघरिको चस्मा हो। ओहो, यस्तो पुरानो चस्मा हो कि है, के गर्ने? एकदम पुरानो चस्मा हो। मेरो दाइले 2052 सालमा सिङ्गापुरबाट रिटायर भएर आउँदाखेरि ल्याएको चस्मा हो है। मैले सम्हालेर राखेको पुरानो चस्मा हो। त्यही भएर एउटा चस्मा पनि किन्न सकेन त, के होइन, विदेशी भने मात्र कमाइ समाइ छैन, के होइन। अब विदेश त आयो, आफ्नो पेट पाल्न नै ठिक्क छ, केही प्रगति गर्न सकिएन। ल, जिन्दगानी दर्पण छाया भन्छ नि, त्यस्तै हो कि। सुमित भाइ, सुमित भाइले आइसक्रिम खाएर सकेछ नि के हो? यो चाहिँ हाम्रो सुमित भाइ हो नि, मान्छे हिरो छ भर्खरको केटाहरू है। ए, आइसक्रिम खाँदैछ अहिलेसम्म पनि, म त अघि झिरापझिप खाइसक्यो। चिराप चिराप झिराप झिप हो म त। के गर्ने हो साथीहरू, भ्लग बनाउन लाग्छ, बोल्न पनि जान्दैन, बनाउने तरिका पनि छैन। जे जस्तो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। सिक्दैछु, एउटा मेमोरी हुन्छ भनेर हो। ल है, आज त म समुद्रको छेउमै आएको छु है। अब कुनै दिन पनि यहाँ फेरि माछा मार्न आउँछु नि, हो त्यो माछा मार्ने पनि देखाउने छु फेरि। माछा यस्तो मार्छ कि हाम्रो एकजना भाइ छ है, त्यो भाइले लिएर आउनुपर्ने छ माछा मार्नलाई। ल, अब हाम्रो सुमित भाइ गर्मीको बेला पानी पिउँदै हिँडेछ। गर्मी
पानी।
गर्मी चाहिँ दह्रो छ है, फेरि पानी त प्रशस्त मात्रा पिउनुपर्छ। Hello, hi sister. हरियाली चौर पनि छ। यी मरुभूमि ठाउँ भने पनि कस्तो राम्रो दुबहरू छ। ल हेर। ए, अब आज फ्राइडेको दिन, सबै छुट्टीको दिनमा टाइम पास गर्न आएको। यी सबै यहाँ टाइम पास गर्दैछ। विदेशको ठाउँ हो, अब अरू बेला भनेको फुर्सद पाउँदैन के अरे, त्यही फ्राइडेको दिन हो छुट्टी हुने। फ्राइडेको दिनमा आउने, साथीभाइ भेटघाट गर्ने, होइन? त्यस्तै छ परदेशीको जिन्दगी। जति पनि परदेश भएकोहरू त्यही त हो जिन्दगी बिचरा। अब युरोपतिरको लाइफ त अलगै होला, युरोप कन्ट्रीतिर भएको त अब अलगै होला। अब यो गल्फ कन्ट्रीमा भएको त बिचरा यी तातो घाममा सेकिनुपर्छ, टन्टलपुरे घाममा है। घाम पनि फेरि थोरै हो त फेरि, आमामामा, कुरा गर्ने भने भयो दङ खान्छ। 50-51 डिग्री पो छ त दिउँसो त 12-1 बजी। ए, यताको भ्यूहरू हेर्नु भने यस्तो छ है। अब, हँ? ए, हाम्रो सुमित भाइ, हाम्रो सुमित भाइको पनि च्यानल छ। हाम्रो सुमित भाइको च्यानल पनि यसो लाइक, सब्सक्राइब गरिदिनु होला। सुमित भाइको च्यानलको नाम चाहिँ सुमित सुब्बा भ्लग हो है। सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Subscribe and like and share गरिदिनु होला है।
घर कहाँ पर्यो नानीहरू? घर कहाँ पर्यो? युट्युब हो यो, युट्युब। हाई गरिदिनु न।
Hi, brother.
ल।
I'm Nepali.
ए, हाम्रो बहिनीहरू भेटियो है, दुईजना बहिनीहरू है।
झापा।
अनि हजुर?
हामी आज मालिया घुम्न आएको।
आज छुट्टीको दिन है। ल, ए, हाम्रो बहिनीहरूसँग भेटघाट भयो।
चोक हो।
हँ?
जुठो हालेको छ कि छैन?
हाल्यो नि मैले जुठो।
पानी चाहिएको हो? जानु त भाइ, किनेर ल्याइदिनु त बहिनीहरूले। के कसो हो साथीहरू, अब तालिम भन्ने कुरा त दिनु पऱ्यो नि। तालिम प्राप्त गरेर मात्रै पठाउनु हाम्रो भाइलाई।
लानुहुन्छ, त्यता जाने हो।
अब यस्तो छ, हामी त अब सी साइडतिर घुम्न आएको है। चर्को छ घाम है।
घाम चाहिँ घामको
ओ, घाम त भन्नै पर्दैन अब।
40-50।
ए, बारम्बार घामको कुरा गर्छ नि भन्नु होला है।
घाम छ है, पानी खाँदै हिँड्यौँ। त्यही हो, यो त झन् आइस पानी थियो होइन त?
हो।
अहिले पुरै
आइस पानी पिएको छ, भरे घाँटी दुख्ने बेर छैन, घाँटी सम्बन्धी बेर छैन।
ड्युटी गएला जस्तो छैन क्या। हो, अहिलेसम्म त ठिकै छ।
मेडिसिन लिन चाहिँ नपरोस् भनौँ न।
भरे बेलुका पो हुन्छ त।
ए।
यसको रियाक्सन त।
यो घर चाहिँ कुवेतको जिजु बाजेको पालो घर हो कि यो?
त्यो त अहिले
यस्तो स्टाइलको ल हेर। पहिला पहिला के अरे हामीले चाहिँ पढेको थियो बलभद्र कुँवरको पालोको त्यो के अरे नालापानी किल्लामा भन्ने, हो त्यस्तो खालको थियो क्या, यस्तै खालको दरबार थियो है।
आफ्नै तालमा आज एकदम रमाइलो भइरहेछ, इन्जोय गरिरहेछ।
मलाई त्यही लाग्यो, मलाई त त्यो बलभद्र कुँवरको त्यो
हेरिदिनु होला होइन, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
पाठ पढ्दाखेरि हो त्यस्तो नालापानी किल्लामा भन्ने त
तपाईँको सब्सक्राइब
पढेको त याद आयो। हो त्यस्तो खालकै बुक देखाएको थियो क्या, बुकमा त्यो थियो है।
के
ल साथीहरू,
मनमा मुस्कान आउनेछ है।
अब यस्तै चाहिँ यो हाम्रो भाइको पनि भ्लग छ, हाम्रो भाइले पनि भ्लग गर्दै हिँडेछ। हाम्रो भाइको च्यानलमा सब्सक्राइब गरिदिनु ल, सुमित सुब्बा भ्लग भन्ने छ है। तपाईँहरू यसो
मेरो दाइले मेरो च्यानलको प्रमोसन गर्दै thank you
मलाई पनि साथ सपोर्ट गरिदिनु होला है। माछा मार्ने, माछा मार्दैछ उता फेरि माछी मारन पार्टी त है।
हेर्दै जाउँ हामी कहाँसम्म पुग्छौँ है। जता जता जान्छौँ त्यताको भिडियो खिचेर होइन म तपाईँहरूलाई देखाउनेछु। सो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला होइन।
ल साथीभाइहरू, अब भिडियो लामो भयो होला, के कस्तो छ हेर्नु होला, सल्लाह सुझाव दिनु होला, काहीँ कमी कमजोरी छ भने सल्लाह सुझाव दिनु होला है। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। अनि अघिल्लो भिडियोहरूले जसरी नै यो भिडियोले पनि माया गरिदिनु होला है त साथीहरू। ल बाई बाई साथीहरू।